सर्वप्रथम त न्यास आइटी हामीले किन के हो, किन स्थापना गर्यौँ, हाम्रो भिजन के हो, मिसन के हो भन्ने बारेमा चाहिँ कुरा गर्छु हैन। नेपालको आइटी उद्योग रिलेटिभली भन्दा नि अहिले हेर्दै गर्दा सबैभन्दा कान्छो उद्योग भनेर भन्छौँ हामीले। लगभग 2000 को सुरुवाती दिनबाट दुई चारवटा कम्पनीबाट स्टार्ट भएर 2010 देखि 20 को दशकमा आइपुग्दाखेरि चाहिँ अलि धेरै कम्पनीहरू इस्टाब्लिस भयो। हामी आफ्नो हिसाबले काम चाहिँ गर्दै थियौँ होइन। बिस्तारै इन्डस्ट्रीमा चाहिँ कम्पनीजहरू यताउता देखिन थाले, एकअर्काको सहयोग अथवा त्यस्तो चिजहरूको लागि चाहिँ हाम्रो एक लेभलको नेटवर्क पनि बन्दै गयो र हामीले हामीलाई भएका समस्याहरूको बारेमा चाहिँ सुरुवाती कुरा गऱ्यौँ। यस्तो समस्या त मलाई एज अ कम्पनी छ नि त, अथवा यो चिज सल्भ भयो भने त एज अ इन्डस्ट्री हामी अगाडि जान, एज अ कम्पनी मलाई सजिलो हुन्थ्यो र एज इन्डस्ट्री हामी अगाडि जान सक्थ्यौँ भनेर हामी त्यसरी सम्पर्कमा थियौँ। त्यो सँगसँगै यता गभर्मेन्टको तिरबाट पनि एक लेभलको यो चाहिँ एज इन्डस्ट्री हुन सक्छ नि त भन्ने खाले त्यो थट त थियो, तर हामी चाहिँ हाम्रो समस्याहरूलाई चाहिँ सल्भ गरेर कसरी एज इन्डस्ट्री इस्टाब्लिस हुन सकिन्छ भनेर चाहिँ हामी सँगै आयौँ र न्यास आइटी लगभग आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि चाहिँ हामीले चाहिँ स्टार्ट गऱ्यौँ होइन। त्यो सँगसँगै एउटा त्यति नै बेला एउटा रिसर्च पनि भएको थियो, यो आइआइबिएसले गरेको रिसर्च थियो 2023मा होइन। 2023मा चाहिँ ओभरअल आइटीको एक्सपोर्ट चाहिँ 515 मिलियन USD चाहिँ भएको रहेछ वर्षमा भनेर त्यो डेटा पनि आएर त्यो डेटा हेर्दै गर्दाखेरि चाहिँ अलिकति ब्रोडर फोरममा नै ए यो त इन्डस्ट्रीको रूपमा आइसकेको रहेछ भन्ने एउटा अवेरनेस पनि भयो र राज्यले पनि यो इन्डस्ट्रीलाई सपोर्ट गर्यो भने चाहिँ देशकै इकोनोमीमा चाहिँ केही न केही हिसाबले चाहिँ सहयोग गर्न सक्छ अथवा राम्रै सहयोग गर्न सक्छ नि त, बोथ इन टर्म्स अफ एक्सपोर्टको ग्रोथको हिसाबले होला अथवा डोमेस्टिक ग्रोथकै होला, इम्प्लोइमेन्टकै कुराहरू होला, त्यो सबैले चाहिँ गर्न सकिन्छ नि त भन्ने चिज राज्यले पनि देखेर त्यो हिसाबको सपोर्ट चाहिँ हुन थाल्यो र हामीले चाहिँ त्यहाँनिर चाहिँ सहकार्य गर्न थाल्यौँ। सँगसँगै सुरुवाती दिनबाटै हामी टेक जोनल्स फोरमसँग चाहिँ सुरुवाती दिनमै हामी जोडियौँ र ओभरअल यो मेसेज अथवा यो इन्डस्ट्रीलाई ग्रो गराउनलाई चाहिँ अवेरनेस गराउनु पर्ने, गभर्मेन्टलाई होला, पोलिसी मेकरलाई होला, पब्लिकलाई पनि होला, त्यो चिजमा हामी सहकार्य गरेर चाहिँ यो मेसेज क्यारी गर्न चाहिँ सुरुवाती दिनमा हामी सहकार्य गऱ्यौँ। त्यस पछाडि हामी सेजनसँग पनि जोडियौँ र आजको दिनमा चाहिँ हामीले यो सबै हाम्रो चिजहरूलाई चाहिँ अगाडि राख्न चाहिँ तपाईँहरूले गर्नुभएको सहयोगको लागि चाहिँ म पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो प्राइमरी मिसन भनेको चाहिँ नेपाललाई एउटा टेक हब, ग्लोबल टेक हबको रूपमा स्थापित गर्ने र यहाँनिरको टेक्नोलोजीलाई पनि ग्लोबल कम्पिटिसनमा लैजाने भन्ने चाहिँ हो र त्यो चिज गर्नको लागि के कस्तो चिजहरू गर्नुपर्छ त्यसका लागि चाहिँ हामी सहकार्य गर्दै आइरहेछौँ। त्यो भनेको प्राइमरीली गभर्मेन्टसँग पोलिसीको कुराहरूमा डिस्कसनका कुराहरू होला अथवा सुझावहरू दिने, इङ्गेज हुने कुराहरू होलान्। त्यस पछाडि यहीँनिरको कम्पनीहरूलाई चाहिँ आवश्यक पुँजी उपलब्ध बनाउन चाहिँ के कस्तो चाहिँ सहजीकरण गर्न सकिन्छ, कस्तो व्यवस्थाहरू ल्याउन सकिन्छ भन्ने त्यस्ता खाले चिजहरूमा होला र समग्र यो इन्डस्ट्रीमा चाहिने रिसोर्सहरू कस्तो हो, आजको मितिमा कस्ता रिसोर्सहरू छन्, भोलिको हाम्रो आवश्यकता के हो र भोलिको आवश्यकतालाई पूर्ति गर्न प्राइभेट सेक्टरले चाहिँ के गर्न सक्छ, गभर्मेन्टले कस्तो सहजीकरण गर्न सक्छ र हामी सहकार्य कस्तो चिजमा गरेर हामीले सोचेको उद्देश्यमा अगाडि बढ्न सक्छौँ भन्ने चिजमै प्राइमरी फोकस भएर चाहिँ हामीले विगत 3 वर्षदेखि काम गरिरहेछौँ र त्यही चिजमा अगाडि नै बढिरहेछौँ। समग्रमा चाहिँ यो यसको मेजर रिजन भनेको जुन ग्लोबल्ली नै आइटीको जुन निड छ, आइटी रिसोर्सेसको एक लेभलको डिफिसिट छ र नेपालमा जस्तो खाले एजुकेसन सिस्टम छ, जुन खाले रिसोर्स अभाइलेबल छ, त्यो चिजले चाहिँ ग्लोबल मार्केटको निडलाई फुलफिल गर्न सक्छ भन्ने चाहिँ भ्यालिडेसन भइसकेको छ। आजको मितिमा हाम्रो आवश्यकता भनेको त्यो भ्यालिडेसनमा टेकेर अथवा अहिले नै हामीले देखिसकेको चिजलाई टेकेर त्यसैलाई मल्टिप्लाई कसरी गर्न सकिन्छ भन्ने मात्र चाहिँ मेजर चाहिँ आवश्यकता हो र त्यो चिजको लागि आवश्यक प्राइमरी चिज भनेका पोलिसीका चिजहरू छन्। नीतिगत कुराहरूमा राज्यले एउटा त बाधा फुकाउनु पर्ने चिज, अर्को चाहिँ सहजीकरण गर्ने चिज। कति चिजले हामीलाई अल्झाइ नै रहेछ, त्यो चिज चाहिँ फुकाउने चिजहरू होला, कति चिज चाहिँ ए अँ यस्तो सुविधा भइदियो भने त इन्डस्ट्री अझ ऱ्यापिडली ग्रो हुन सक्थ्यो नि त भनेर त्यस्ता सहजीकरणका कुराहरू होलान्। त्यो सबै चिजमा चाहिँ कुराहरू चाहिँ भयो। प्राइमरी रिजन चाहिँ त्यो चिजहरूलाई लिएर चाहिँ हामीले फोकस गरिरहेछौँ। यति चिज भन्दै गर्दा आज हामीले भनौँ न अब मुभिङ फरवर्ड फ्युचरको लागि चाहिँ सुझावहरू के कस्तो हो भनेर भन्दै गर्दा अहिलेसम्म हामीले अचिभ गरिसकेका मेजर कुराहरूलाई पनि मैले सम्झिन चाहेँ र नेपाल सरकार अथवा र सबै निकायहरू जसले चाहिँ हामीलाई यो चिज अचिभ गर्नको लागि र इन्डस्ट्रीको ग्रोथको लागि हेल्प हुने चिजहरू बनाइदिनको लागि जो जसले सहयोग गर्नुभयो उहाँलाई फेरि धन्यवाद दिन चाहेँ। पहिलो त ग्लोबल एक्सपान्सनको कुरा। आजभन्दा 2 वर्ष अगाडिसम्म नेपालमा बनेको प्रडक्ट अथवा नेपालबाट हामीले दिइराखेको सुविधा सेवालाई विदेशी बजारमा लैजाँदै गर्नको लागि चाहिँ हामीलाई इभन मार्केटिङ गर्नको लागि चाहिने फन्ड लिएर जाने व्यवस्था थिएन। बाहिर गएर कम्पनी खोल्न सक्ने हामीले सम्भावनै थिएन। हामीले नेपालबाटै केही प्रडक्ट अथवा सर्भिस बनायौँ भने इन्डिभिजुअल केही कनेक्सनको आधारमा अथवा घुम्न जाँदाखेरि राज्यले दिएको 2500 जुन सटै सुविधा छ त्यो सुविधा लिएर चाहिँ अनि त्यस पछाडि चाहिँ हामीले मार्केटिङ गर्न अथवा प्रडक्ट अथवा सर्भिस सेल गर्न चाहिँ जानुपर्ने अवस्था थियो। आजको समयमा चाहिँ त्यो अवस्था छैन। आज यदि कुनै कम्पनीले म एउटा कुनै वस्तु सेल गर्छु अथवा सेवा सेल गर्छु विदेशी बजारमा भने उसले विदेशमा गएर चाहिँ आफ्नो एउटा ब्रान्च खोल्न सक्छ र कुनै पनि IT कम्पनीलाई चाहिँ $20,000 सम्म चाहिँ त्यो प्रयोजनको लागि लगानी गर्ने चाहिँ छुट छ अहिलेलाई। र डलर नै आर्जन गरिराखेको कम्पनीहरूको हकमा चाहिँ $1 मिलियन सम्म, अब त्यसमा चाहिँ अलिकति डिटेल प्रोभिजन्सहरू चाहिँ छन् त्यहाँ आएको कति प्रतिशत अथवा क्यापिटलको कुन प्रोपोर्सनमा भनेर, तर अप टु $1 मिलियन चाहिँ मैले विदेशमा चाहिँ लगानी गर्न पाउँछु भन्ने चाहिँ त्यो यो चाहिँ आएको छ एउटा। यसलाई चाहिँ हामीले एउटा मेजर विन भनेर लिएको छौँ। किन भन्दा हामी ग्लोबल मार्केटमा कम्पिट गर्दै गर्दा अमेरिकामा कसैले एउटा कुनै वस्तु पर्चेस गर्न चाहन्छ अथवा सेवा पर्चेस गर्न चाहन्छ भने त त्यहाँनिर उसले उपस्थिति पनि खोज्छ नि त। मैले जोसँग यो पर्चेस गरिरहेको छु अथवा जोसँग यो सेवा लिइरहेको छु मलाई सपोर्ट चाहियो भने म कहाँ जाने त भन्ने चिज त स्वाभाविक प्रश्न भयो होइन। हो, त्यो चिजको लागि चाहिँ यसले चाहिँ सहज गरेको छ र अरू अरू धेरै अपर्च्युनिटिजहरू चाहिँ यसले ओपन अप गर्छ होइन। हामीले सुरुमा इनिसियली कुरा राख्दा यसरी राख्दै गर्दै गर्दा पनि त्यहीँ गएर कम्पनी खोलेर अगाडि बढ्न सक्ने अवस्थामा चाहिँ यसले धेरै ठुलो चाहिँ ढोका चाहिँ खुला चाहिँ गरेको छ। अझ स्टिल हामीले क्यापिटलाइज गर्न त कतिपय चिजहरूमा चाहिँ बाँकी नै होला होइन। त्यस पछाडि अर्को भनेको फरेन इन्भेस्टमेन्ट, जस्तो बाहिरबाट नेपालमा आउने फरेन इन्भेस्टमेन्टको लागि पनि राज्यले सहजीकरण गर्न चाहिँ धेरै चिजहरू चाहिँ गरेको छ। एउटा प्राइमरी चिज भनेको IT सेक्टरमा चाहिँ फरेन इन्भेस्टमेन्टको लागि चाहिँ सीमा छैन। अहिले धेरै कम लगानीमै पनि IT company चाहिँ खोल्न सकिन्छ होइन। त्यो हटाउनुको मेन एउटा रिजन भनेको चाहिँ हाम्रो इन्डस्ट्रीको नेचरले नै इनिसियल इन्भेस्टमेन्ट त्यस्तो चाहिने खाले इन्डस्ट्री होइन। भनेपछि राज्यले के गर्यो त भन्दा यो कम्पनी खोलिसके पछाडि त त्यस पछाडि एक्टिभिटी फ्लो हुन्छ, सुरुमा नै त्यो आवश्यकता नभएको भएपछि कम्पेरिटिभ अरू जुरिस्डिक्सनहरूले दिएको प्रोभिजनहरूसँग कम्पिट गर्नको लागि त त्यो ब्यारियर थियो र त्यो ब्यारियरलाई चाहिँ यसले इज गरेको छ। त्यस्तै त्यो ओभरअल प्रोसेसमै पनि धेरै सहजीकरण भएको छ र त्यसरी सेटअप गरेको कम्पनीले प्रोफिट रिपार्टेट गर्नलाई अथवा प्रोफिटलाई चाहिँ लैजानको लागि जुन प्रक्रियाहरू थियो त्यो पनि IT कम्पनीजको हकमा चाहिँ धेरै सहजीकरण चाहिँ भएको छ। त्यस्तै अर्को भनेको ट्याक्स इन्सेन्टिभ्स भयो। आइटीलाई चाहिँ अहिले स्पेसल इन्डस्ट्री क्याटेगोरीमा चाहिँ राखेको छ र कर्पोरेट इन्कम ट्याक्समा चाहिँ त्यो डोमेस्टिक, इन्टरनेसनल, डोमेस्टिक अर एक्सपोर्ट ओरिएन्टेड दुइटै कम्पनीहरूलाई चाहिँ 20% चाहिँ ट्याक्सेसन छ। त्यसमाथि पनि निर्यात गर्ने कम्पनीहरूलाई चाहिँ 50% इन्कम ट्याक्स एक्जाम्सन छ त्यो 20%मा, भनेको ओभरअल ट्याक्सेसन चाहिँ 10% चाहिँ छ। यो पनि हामीले सहजीकरणको लागि उठाएको चिजहरू र राज्यले चाहिँ सुविधाको रूपमा चाहिँ ल्याएको चिजहरू भयो। त्यस पछाडि अर्को फाइनेन्सिङ मेकानिजममा पनि धेरै अचिभमेन्टहरू चाहिँ भएको छ। एउटा एनआरबीले चाहिँ प्रायोरिटी सेक्टर लेन्डिङमा चाहिँ IT सेक्टरलाई राखेको छ। त्यस्तै ब्याङ्कहरूसँगको सहकार्यमा यतापट्टि राज्यको ऐनहरूले सहजीकरण गरेर ब्याङ्कहरूले पनि एज प्रोडक्ट्स दिनुभएको चिज भनेको चाहिँ प्रोजेक्ट बेस्ड लोनहरू। आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिसम्म मैले IT company कुनै रन गर्दैछु, मलाई तत्कालको लागि एउटा केही पुँजी आवश्यक भयो भने ब्याङ्कसँग चाहिँ मैले त्यसरी गएर लिन सक्ने अवस्था थिएन। त्यहाँनिर कोल्याट्रल लोनको कुराहरू थियो अथवा अरू फर्म अफ भनौँ न अरू फर्म अफ म्यानेजमेन्ट गरेर मैले त्यो चिजलाई टार्नु पर्थ्यो भने आजको डेटमा चाहिँ ए म यो बिजनेस हो, यो चिज गरिरहेको छु, मेरो यस्तो प्रोजेक्ट छ, रिसिभेबल यो हो भन्दै गर्दाखेरि ब्याङ्कहरूले चाहिँ त्यो चिजलाई हेरेर collateral free loan obviously up to certain limit, तर त्यो चिज चाहिँ दिने व्यवस्था चाहिँ छ, जुनले चाहिँ डे टु डे रनिङमा चाहिँ धेरै सहज भएको छ। त्यस पछाडि अब हामीले प्रोडक्ट र सर्भिस बनाउँदै गर्दा कतिपय केसमा हामीले एक्सपोर्ट गर्ने सर्भिसेसहरूको लागि हामीले पनि विदेशबाट सफ्टवेयर किन्नुपर्छ अथवा सर्भिसेस किन्नुपर्छ। पहिला चाहिँ हामीलाई त्यस्तो खाले सफ्टवेयर अथवा सर्भिसेस किन्यौँ भने पैसा तिर्नलाई पनि गाह्रो थियो, त्यो प्रोभिजन्सहरू नै थिएन। किन भन्दा नेपालबाट त बाहिर डलर लैजान त एकदमै गाह्रो छ होइन, झन् हाम्रो केसमा त खै त कुन वस्तु ल्याएको हो भनेर ठ्याक्क देखिन्न, अनि त्यस पछाडि यो के कस्तो भन्ने चिजहरू धेरै नै त्यो कम्प्लेक्सिटीहरू थियो। अहिले त्यस्तो खाले चिजलाई चाहिँ एकदमै सहज भएको छ र IT कम्पनीजहरूको केसमा $3,000सम्म चाहिँ वार्षिक सबैले र डलरै आर्जन गरेको केसमा चाहिँ $1 लाखसम्म चाहिँ त्यस्तो खाले प्रयोजनको लागि चाहिँ लैजान पाउने भन्ने चाहिँ छ। त्यस पछाडि अर्को स्वेट इक्विटीको कुराहरू भयो। पहिला अब यो IT कम्पनीहरूमा चाहिँ एकदम चलन चल्तीमा स्वेट इक्विटी अथवा कसैले चाहिँ आएर कन्ट्रिब्युसन गर्यो, त्यो कन्ट्रिब्युसनलाई चाहिँ म कम्पनीको कुनै फर्म अफ इक्विटीमा दिन्छु नि त भन्ने खाले त्यस्तो एकदम विदेशमा नि एकदमै प्रचलित त्यस्तो खाले व्यवस्था चाहिँ थियो। तर नेपालको ऐनले चाहिँ त्यो चिजलाई चिन्थेन। कतिपय अब विदेशी कम्पनीहरूसँग काम गर्ने साथीहरूले चाहिँ सुरुवाती दिनमा विदेशी कम्पनीले चाहिँ ल ठिक छ नि त, तिमी यति चाहिँ काम गर, म कम्पनीको यति पर्सेन्ट स्टक दिन्छु भनेर भन्यो भने पनि मेरो राज्यमा त यो व्यवस्था छैन, बरु मलाई अलिकति $200-400 चाहिँ मासिक बढाइदिनु न भनेर भनेका कहानीहरू चाहिँ साथीभाइहरूले सुनाउनुहुन्छ। अहिले चाहिँ त्यो चिज चाहिँ लिगल्ली नै एज इक्विटी चाहिँ लिन मिल्ने चाहिँ पोसिबिलिटी चाहिँ छ। अर्को हुन त अब अरू धेरै चिजहरू पनि छन्, मैले यहाँ यी चिज भन्दै गर्दा धेरै चिज हजुरहरूले यो चिजहरू पनि छुट्यो कि भने जस्तो होला, मैले सबै चिज चाहिँ राखिनँ। तर समग्रमा अर्को एउटा चिज मलाई हाइलाइट गर्न मन लागेको भनेको चाहिँ नेसनल प्रायोरिटी इन्डस्ट्रीको रूपमा चाहिँ अलरेडी नै राखिसकिएको थियो र त्यसमा जुन IT दशकको कुरा भयो, IT दशकमा जस्तो खाले गोल लिएको थियो 30 खर्ब $22 बिलियन 10 वर्षमा एक्सपोर्ट गर्ने र 10 वर्षको अन्त्यमा 2033सम्ममा चाहिँ 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी IT सेक्टरमा क्रिएट गर्ने भनेर र त्यो सँगै भएका धेरै कार्यक्रमहरू पनि हामीले प्रत्यक्ष गरेका संवाद अथवा हामीले गरेका कुराहरूबाट चाहिँ उहाँहरूले लिनुभएको हिसाबले यी सबै चिजलाई चाहिँ हामीले विगतको 3 वर्षमा चाहिँ गरेका अचिभमेन्ट अथवा की पोलिसी विन्सको रूपमा चाहिँ मैले यहाँनिर राख्न चाहेँ। त्यस पछाडि अब अहिलेको सरकारले साझा प्रतिबद्धता पत्रमा पनि आइटीलाई राष्ट्रिय रणनैतिक उद्योगको रूपमा घोषणा गर्ने भनेर राखिएको छ। त्यसमा भएका बुँदाहरू मैले समग्रमा चाहिँ राख्न चाहेँ की पोइन्ट्सहरू। त्यसमा IT promotion board बनाउने कुराहरू छ, टार्गेटेड ट्याक्स इन्सेन्टिभ्सका कुराहरू छन्। IT sector ग्रोथको लागि चाहिँ हामीले करमा केही व्यवस्था गर्नुपर्छ भन्ने चिज छ। अब के कस्तो व्यवस्था त्यो चिज त स्टिल बाँकी होला। स्ट्राटेजिक इन्डस्ट्री भन्दै गर्दा अथवा राष्ट्रिय रणनैतिक उद्योग भन्दै गर्दा त्यो भनेको के हो भन्ने चिजको पनि विस्तृतता आउन बाँकी नै होला। त्यस पछाडि गभर्मेन्ट सर्भिसलाई डिजिटाइज गर्ने अथवा एकदम छोटो समयमा डिजिटाइज गर्ने भन्ने चिज चाहिँ हाम्रो 100 बुँदेमा थियो होइन। यसमा पनि त्यो चिजहरू चाहिँ कभर्ड छ भनौँ न एक हिसाबले। र राज्यले चाहिँ अहिले डिजिटल सर्भिसेसहरूलाई चाहिँ छिटोभन्दा छिटो कसरी सरी गभर्मेन्ट सर्भिसेसलाई छिटोभन्दा छिटो कसरी डिजिटल मेकानिजम थ्रु चाहिँ लैजाने भन्ने चिज छ, त्यसको असर चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ IT सेक्टरमा अथवा इन्डस्ट्रीमा चाहिँ पर्ने भइ नै हाल्यो। अर्को पब्लिक प्रोक्युरमेन्टमा नेपाली IT कम्पनीजहरूलाई चाहिँ ग्राह्यता दिने भन्ने कुराहरू छन्, होइन। त्यस पछाडि from Nepal to the world भनेर एक्सपोर्ट स्ट्राटेजीको कुराहरू पनि छ, होइन। र ती लगायत डिजिटल इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट, होइन, एआई र डिजिटल एक्सपोर्टिङको चिजहरूमा रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर खोल्ने, ग्लोबल टेक कम्पनीजलाई अट्र्याक्ट गर्ने भन्ने लगायत ट्यालेन्ट र इनोभेसनमा चाहिँ कसरी स्ट्रेन्थन गर्न सकिन्छ भन्ने यी समग्र चिज चाहिँ प्रतिबद्धता पत्रमा आइसकेको हुनाले यो चिजले पनि हामीलाई अलिकति उत्साहित चाहिँ बनाएको छ। र आजको अब हामीले गर्ने रिकमेन्डेसन्सहरू भनेको समग्रमा हामीले खास भन्ने भयो भनौँ न, अझ एकदमै सिम्पल भाषामा भन्दा त आजको मितिमा यहाँ बसेर मैले राज्यले साझा प्रतिबद्धता पत्रमा चाहिँ जे कुरा ल्याएको छ त्यति लागू गरियो भने चाहिँ IT सेक्टरलाई ग्रो गर्नको लागि चाहिँ धेरै नै हुन्छ, होइन। तर यसमा चाहिँ हामीले अझ मोर स्पेसिफिक चाहिँ यी बुँदाहरूमा चाहिँ गएर चाहिँ रिकमेन्डेसन चाहिँ बनाएको छु, जुन चाहिँ म अब अगाडि चाहिँ प्रस्तुत गर्न चाहिँ चाहन्छु। पहिलो त ट्याक्स रिफर्म्सको कुराहरू चाहिँ भयो। इन्डस्ट्री ग्रोथको लागि चाहिँ ट्याक्स रिफर्म्स, यसमा कतिपय चिजहरू एज सुविधा इन्डस्ट्रीले मागेका चिजहरू छन्, कतिपय चिजहरू ट्याक्सको प्रिन्सिपल्स भन्दा अथवा विश्व बजारमा अरू देशहरूमा भइराखेको विधिभन्दा हाम्रोमा अलिकति फरक भएको र त्यसले अलिकति असहज स्थिति भएको हुनाले त्यसलाई सहजीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ भयो। फर्स्टमा चाहिँ हामीले एउटा कन्सेसनल कर्पोरेट ट्याक्स भनेर 10 वर्षसम्मको लागि चाहिँ 1% corporate income tax on net profits for IT companies भनेर चाहिँ यो चाहिँ एज रिकमेन्डेसनको रूपमा चाहिँ हामीले राख्यौँ। अहिलेको मौजुदा व्यवस्था भनेको अघि मैले कुरा गरेको जस्तो अथवा यो वर्षको लागि भनौँ न, यो वर्षको लागि व्यवस्था भनेको यसैमा हाम्रो भगवत सर है, मैले करेक्टली प्रनाउन्स गरेँ होइन, हामीमा आइसक्नु भएको छ, स्वागत छ हजुरलाई। यसमा अहिलेको यो वर्षको व्यवस्था भनेको IT कम्पनीजलाई चाहिँ 20%, IT भइकन पनि एक्सपोर्ट गर्ने कम्पनीजहरूलाई चाहिँ 10% छ, तर हामीले चाहिँ 10 वर्षसम्मको लागि 1% भनेर चाहिँ यो चिज चाहिँ माग्यौँ। यसमा हामीले दुईटा चिज मागेका छौँ। एउटा स्टेबिलिटीको कुरा छ, जस्तो IT सेक्टरमा भएको ट्याक्सेसनको प्रोभिजनहरू कस्तो छ भन्दा अघिल्लो वर्ष एउटा प्रोभिजन थियो, त्योभन्दा अघिल्लो वर्ष सर्टेन चेन्जेस भयो, त्यसले फेरि चेन्ज भयो, लास्ट इयर आउँदा फेरि अलि फरक भयो। एभ्री इयर चाहिँ अबको वर्ष चाहिँ हाम्रो ट्याक्सेसनको पोलिसी के हुन्छ भन्ने चिज चाहिँ हामीलाई क्ल्यारिटी छैन। त्यो हुँदै गर्दा हामीले कुनै कम्पनीमा इन्भेस्ट अथवा कम्पनीमा फर्दर इन्भेस्ट गर्ने कि नगर्ने अथवा कस्तो प्रडक्ट चाहिँ मेक सेन्स गर्छ, कस्तो सर्भिस मेक सेन्स गर्छ भन्ने चिज त ओभरअल मेरो ट्याक्सेसन के छ भन्ने चिजले पनि असर गर्छ। त्यो भएर हामीले मागेको यसमा पहिलो चिज भनेको चाहिँ स्टेबिलिटीको कुरा हो। एटलिस्ट 10 वर्षसम्म यस्तो व्यवस्था गरिदियो कि चेन्ज हुँदैन र मैले आज बसेर 3 वर्ष, 5 वर्ष, 7 वर्ष पछाडिलाई हेरेर पनि मैले प्लान गर्न सक्नु, एउटा कुरा। अर्को चाहिँ हामीले त्यसलाई 1%मा राख भनेर भन्यौँ। यो चाहिँ इन जनरली IT sector भनेको इन्टरनेसनल मार्केटसँग चाहिँ हामीले कम्पिट गरिरहेछौँ, डोमेस्टिकै सर्भिस अथवा डोमेस्टिकै प्रडक्टको लागि पनि होला। किन भन्दा आजको मितिमा हेर्ने हो भने डोमेस्टिक मार्केटमै पनि तुलनात्मक डोमेस्टिक प्रोडक्ट हुँदै गर्दाखेरि पनि इन्टरनेसनल प्रोडक्ट पर्चेज गर्न चाहिँ अरबौँ रुपियाँ चाहिँ बाहिर गइराखेको अवस्था छ। एक्सपोर्टको लागि त हामीले कम्पिट गरेको इन्टरनेसनल मार्केटसँगै हो। अनि हामी कस्तो मार्केटहरूसँग कम्पिट गरिरहेछौँ भन्दा जहाँनिर ट्याक्सेसनको पोलिसीहरू चाहिँ एकदमै फ्लेक्सिबल छ, अझ IT sector त ग्रोइङ सेक्टर हो भन्ने हिसाबले चाहिँ धेरै हिसाबले कति कन्ट्रिजहरूमा ट्याक्सेसन, जिरो ट्याक्सेसनको कुराहरू छ, रिबेटको कुराहरू छ, इभन IT प्रोफेसनलहरूको इम्प्लोइमेन्ट ट्याक्सेसनको कुराहरू पनि छ। त्यो सबै सुविधा भएको कन्ट्रीहरूसँग कम्पिट गर्न पर्दै गर्दा अहिले झट्ट हेर्दै गर्दा ए 1% त निकै कम हो नि त भने जस्तो देखिए पनि इन्डस्ट्रीलाई ग्रो गर्नको लागि जुन सुरुवाती दिनमा एउटा स्पेस चाहिन्छ, त्यो चिजको लागि चाहिँ यसले चाहिँ धेरै नै सहयोग गर्छ र यो इन्डस्ट्री ग्रो गराउनको लागि चाहिँ हामीले गर्नुपर्ने मेजर एउटा चिज हो भन्ने चाहिँ हाम्रो सुझाव रह्यो। त्यस पछाडि अर्को एक्सपोर्ट इन्सेन्टिभको कुरा, हामीले इन्टरनेसनल मार्केटमा कम्पिट गर्दै गर्दा फ्लेक्सिबल ट्याक्सेसन रेजिम भएको कुराहरू र इभन एक्सपोर्टको केसमा चाहिँ अझ रिबेटको व्यवस्था भएको धेरै कन्ट्रिजहरू, अब इभन बङ्गलादेशमै हेऱ्यौँ भने पनि त्यस्तो खाले रिबेटको प्रोभिजन हुँदै गर्दाखेरि यदि हामीले इन्टरनेसनल एक्सपोर्टमा चाहिँ हाम्रो प्रोडक्ट अथवा सर्भिसलाई कम्पिटेटिभ बनाउने हो भने चाहिँ एक्सपोर्ट रिबेट चाहिँ दिन जरुरी छ र 8% export rebate would be the right figure भन्ने चाहिँ हाम्रो सुझाव रह्यो। त्यस्तै अर्को यो भ्याट र भ्याट रिफन्डको कुरा भयो। यो त अब हामीले धेरैचोटि पहिला पनि कुरा गरेको चिजहरू भयो। स्पेसल यो एक्सपोर्टसँग रिलेटेड चिजमा चाहिँ राज्यको भ्याट ऐन क्लियर छ, ऐन अनक्लियर छ भन्न पनि मलाई अप्ठ्यारो भयो। ऐन चाहिँ क्लियरै छ जस्तो छ, क्लियरै छ, तर इम्प्लिमेन्टेसनको हिसाबमा चाहिँ त्यहाँनिर अलिकति च्यालेन्ज छ अथवा कति कम्पनीजहरूले चाहिँ ऐनपूर्वक गरिएको चिजमा अथवा राज्यले नै अडिट गरेर ल यो रकम त भ्याटको हिसाबले फिर्ता पाउनुपर्ने रकम हो नि त भन्ने अवस्थामा पनि फिर्ता लिन नसकेको विविध कारणले छ। त्यस्तो चिजले गरेर कम्पनीजलाई अपरेसनल्ली नै च्यालेन्ज भइरहेछ एउटा कुरा। किन भन्दा हाम्रै सेक्टरमा हेर्ने हो भने 30-40 करोडभन्दा बेसीको चाहिँ हाम्रै मेम्बर कम्पनीजहरूमा पनि यो भ्याटको चाहिँ बाँकी रकम चाहिँ होला होइन। त्यसले चाहिँ अपरेसनल्ली प्लान गरेका चिजमा पनि असहज भएको अवस्था छ भने सँगसँगै नयाँ लगानी गर्नेले अथवा लगानी एक्सपान्ड गर्नेले पनि यस्तो खाले चिजमा त क्ल्यारिटी छैन अथवा ऐनमा भएको व्यवस्थामा त स्टिल अचिभ नभइरहेको अवस्थामा चाहिँ त्यो एसुरेन्स अथवा न्यू इन्भेस्टमेन्टको एसुरेन्स र एक्सपान्सनको एसुरेन्सलाई चाहिँ अलिकति डिफिकल्ट बनाइरहेको र कतिपय अवस्थामा त यहाँनिर पनि लगानी भएका अर्को कुनै देशमा पनि लगानी भएका कम्पनीहरूले चाहिँ एउटा कुनै अपर्च्युनिटी आउँदै गर्दा चाहिँ तुलनात्मक रूपमा कहाँ लगानी गर्ने त भनेर हेर्दै गर्दा मेजर कन्सिडर गर्ने अथवा हामीलाई चाहिँ अलिकति पोजिटिभ फेभरेबल नहुने खाले प्रोभिजनको रूपमा चाहिँ यो छ होइन। त्यस पछाडि अर्को यो सेयर प्रिमियम एकाउन्टबाट चाहिँ बोनस सेयर जारी गर्दाखेरि जुन चाहिँ अब IT कम्पनीजहरूमा स्पेसल्ली यो फन्डिङ सिरिजहरूमा जाँदै गर्दा जुन भ्यालुएसनको इन्क्रिज हुन्छ त्यो चिजलाई चाहिँ त्यति नै बेला इन्कममा गाँसेर चाहिँ अथवा इन्कम जसरी ट्याक्स तिर्नुपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति असुविधा छ, त्यो रियलाइजै नभइसकेको चिजलाई चाहिँ इन्कम बराबर ट्याक्सेसन गर्दै गर्दाखेरि चाहिँ ओभरअलै कम्पनीले फन्ड जेनेरेट गर्दाखेरि विदेशी अथवा विदेशी जुरिस्डिक्सनहरूमा जति सहज हिसाबले चाहिँ गर्न सक्छन्, एउटा फन्डबाट स्टार्ट भएको कम्पनी भ्यालुएसन बढ्दै जाँदाखेरि इन्भेस्टमेन्ट रेज गर्न जति सहज हुन्छ, हाम्रोमा यहाँनिर यो व्यवस्थाले गरेर चाहिँ एकदमै असहज छ। यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने चाहिँ आवश्यक छ। अर्को पर्सनल इन्कम ट्याक्सको कुरा भयो। हामीले IT सेक्टरमा ग्लोबल कम्पिटेटिभनेस राख्न चाहिँ जरुरी छ, किन भन्दा हामीले प्राइमरीली हेरिरह भने एक्सपोर्ट हेरिरह हो होइन। नेपालमै पनि फ्रिल्यान्सिङ, IT फ्रिल्यान्सिङको चाहिँ एउटा हिसाबको प्रोभिजन छ, कम्पनीमा काम गर्ने IT प्रोफेसनलहरूको चाहिँ अर्को प्रोभिजन छ। त्यसले गर्दाखेरि कम्पनीजहरूलाई चाहिँ कम्पिटेटिभनेस चाहिँ लुज भइरहेछ। यदि हामीले इन्डस्ट्री बनाउने हो भने व्यक्तिभन्दा पनि संस्था बनाउन जरुरी छ अथवा कम्पनीहरू बनाउन जरुरी छ जसले 100, 200, 500, हजारलाई रोजगारी दिन सकोस् र कम्पनीहरूलाई कम्पिटेटिभ बनाउनको लागि पर्सनल इन्कम ट्याक्समा पनि फ्रिल्यान्सिङसँग एक लेभलको कम्पिटेटिभनेस र ग्लोबल मार्केटमै पनि जहाँनिर धेरै खाले ट्याक्स सुविधाहरू भएका ठाउँहरू छन् होइन, त्यो सँगै पनि कम्पिटेटिभनेस राख्नको लागि म्याक्सिमम ट्याक्स स्ल्याब चाहिँ अथवा त्यो हाम्रो प्रोग्रेसिभ ट्याक्सेसनमा जुन मल्टिपल स्ल्याब्स हुन्छ त्यसमा चाहिँ म्याक्सिमम ट्याक्स स्ल्याब 25% भन्दा ननाग्ने गरी चाहिँ पर्सनल इन्कम ट्याक्सको व्यवस्था गर्न चाहिँ हाम्रो सुझाव छ। अर्को स्वेट इक्विटी ट्याक्सेसनको कुरा अघि हामीले कुरा त गऱ्यौँ। एज स्वेट इक्विटी चाहिँ अब मान्छेले चाहिँ लिन सक्ने भयो होइन। कुनै एउटा व्यक्तिलाई एउटा कुनै कम्पनीले चाहिँ ल तिमीले कन्ट्रिब्युट गरेको भ्यालुको हिसाबले चाहिँ ल म चाहिँ एज स्वेट इक्विटी 50 लाख रुपियाँ दिन्छु नि त भनेर भन्यो फर इक्जाम्पल भने त्यो त एज इक्विटी आएको चिज हो, रियलाइजै भइसकेको चिज त होइन। तर आजको मितिमा चाहिँ अब त्यसलाई इन्कममा गणना गरेर ट्याक्स चाहिँ त्यति नै बेला तिर्नुपर्ने चाहिँ व्यवस्था छ। यो चाहिँ त्यसरी होइन कि जति बेला डिस्पोज हुन्छ अथवा जति बेला उसले त्यो लिन्छ, जति बेला डिस्पोज हुन्छ त्यति बेला मात्रै चाहिँ ट्याक्स तिर्ने चाहिँ सुविधा गर्यो भने चाहिँ सहजीकरण हुन्छ। किन भन्दा नत्र आजको अवस्थामा चाहिँ कसैले काम गर्दै गर्दा मैले अर्न गरेँ, मैले पाएको त हो त्यो, तर त्यसमा त मैले अपफ्रन्टै लगानी गर्नुपर्ने ट्याक्सको रिजनले गरेर त मैले लिन नसक्ने हुनसक्छ नि त, अथवा त्यो असुविधा रह्यो नि त त्यहाँ, त्यसलाई चाहिँ सहजीकरण गर्दा चाहिँ बेटर हुन्छ भन्ने भयो। अर्को यो डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्ट्सहरू चाहिँ अहिले हामीले धेरै राज्यहरूसँग, धेरै राज्यमा चाहिँ सेवा अथवा प्रडक्ट सेल गर्दै गर्दाखेरि चाहिँ डिटिए एग्रिमेन्ट नभएको कन्ट्रिजहरूमा काम गर्दै गर्दा दोहोरो करले पार्न सक्ने जुन असुविधा छ त्यो चिजलाई सल्भ गर्नको लागि चाहिँ राज्यको डिटिए नेटवर्क जुन अहिले अलरेडी नै पनि 10-11वटा कन्ट्रिजहरूमा छ त्यसलाई चाहिँ एक्सपान्ड अथवा हामीले प्राइमरीली IT सेक्टरमा चाहिँ पहिलाको मार्केट्सहरूभन्दा अलिक फरक मार्केटहरूमा पनि एक हिसाबले काम गरिरहेको हिसाबले त्यो चिजलाई एक्सपान्ड गर्दै अरू देशहरूमा पनि डिटिए गर्न भन्ने चाहिँ त्यो नेटवर्क एक्सपान्ड गर्न चाहिँ सुझाव छ होइन, डिटिए चाहिँ एक्सपान्ड गर्न भनौँ। त्यस पछाडि अर्को एउटा मेजर सुझाव भनेको डोमेस्टिक IT इन्डस्ट्रीलाई स्ट्रेन्थेन गर्नको लागि हामीले नेपालमा बसेर विश्व बजारलाई प्रडक्ट दिइरहेछौँ, सेवा दिइरहेछौँ। हामीले बनाएका प्रडक्ट अथवा सर्भिसेसहरू टप कम्पनीजहरूले युज गरिरहेछन् होइन। अमेरिकाको फर्चुन 500 कम्पनीजहरू कति नेपाली सफ्टवेयर कम्पनीजको क्लाइन्टहरू हुनुहुन्छ होइन, बोइङ अथवा इभन कतिपय गभर्मेन्ट एजेन्सिजहरू होइन, त्यो सबै ठाउँमा पनि नेपालको प्रडक्ट र सर्भिसेसहरू चाहिँ युज हुँदै गर्दा नेपालमै हामीले त्यो लेभलमा चाहिँ युटिलाइज अथवा युज गर्न चाहिँ सकिरहेको छैनौँ। त्यो चिजको लागि चाहिँ हामीले हाम्रो एउटा सुझाव के छ भन्दा यो सार्वजनिक खरिदमा अथवा गभर्मेन्टले पर्चेस गर्ने IT product अथवा सर्भिसेसमा चाहिँ 10 करोडभन्दा कममा चाहिँ नेपाली कम्पनीलाई नै दियोस् होइन। यसले चाहिँ नेपालकै इन्डस्ट्रीलाई ग्रो गर्न मद्दत गर्छ। 10 करोडभन्दा माथि छ भने चाहिँ एटलिस्ट जोइन्ट भेन्चरमा अथवा 30% of the volume of work चाहिँ नेपालभित्रै रिटेन हुने गरी चाहिँ त्यो एरेन्जमेन्टमा चाहिँ दियोस्। यसले के गर्छ भन्दा एउटा त नेपालमै रोजगारी सृजनाको कुरा भयो, त्यो भ्यालु रिटेन हुने कुरा भयो, इन्डस्ट्री ग्रो हुने कुरा भयो। अर्को एउटा मेजर चिज IT sector अरू उद्योगहरूभन्दा अलिक फरक छ होइन। अरू उद्योगमा एक लेभल एकचोटि आयो, टुल बनायो, गयो, मेन्टेनेन्सको चिजहरू रिलेटिभली इजी होला। आइटीमा चाहिँ अलिकति फरक छ र त्यो समस्या हामीले अरू धेरै ठाउँमा पनि सुनिराखेको, भोगिराखेको हो। एउटा कुनै कम्पनी हुन्छ, आउँछ, एउटा सफ्टवेयर बनाउँछ, 2 वर्ष 4 वर्षमा सफ्टवेयर ह्यान्डओभर गर्छ अनि ऊ जान्छ। त्यस पछाडि त्यो सफ्टवेयर पर्चेस गर्ने मान्छेलाई चाहिँ सपोर्ट मेन्टेनेबिलिटीको लागि कतिपय ठाउँमा चाहिँ च्यालेन्ज भइरहेको हुन्छ। त्यो अवस्था छ आजको मितिमा। र यो व्यवस्था यदि हामीले गर्न सक्यौँ भने त्यो च्यालेन्जलाई पनि यो व्यवस्थाले चाहिँ सल्भ गर्छ। सो यो चाहिँ दुईटा तिर हान्ने जस्तो भयो होइन। किन भन्दा भ्यालु रिटेन्सनको एउटा भयो, तर गभर्मेन्टले जुन सर्भिसेसहरू लिइरहेछ त्यसमै पनि अहिले भइरहेको च्यालेन्जहरू सल्भ गर्न पनि नेपालकै सफ्टवेयर कम्पनी अथवा नेपाली नै भेन्डर छ भने चाहिँ रिलेटिभली अहिलेको भन्दा त धेरै सहज होला भन्ने हिसाबले चाहिँ। अर्को नेपाललाई ग्लोबल IT डेस्टिनेसनमा पोजिसन गर्नको लागि गर्नुपर्ने कार्यहरू भनेर चाहिँ छ होइन। हुन त सरकारको प्रतिबद्धता पत्रमा पनि त्यो चिज आइसकेको छ, from Nepal to the world भनेर। तर त्यो चिज अचिभ गर्नको लागि हामीले देखेको चिज भनेको एउटा इन्टरनेसनल रोड सोजहरू जुन यहाँहरूलाई पनि विदितै छ, हामीले भनौँ न स्थापनादेखि नै विभिन्न देशहरूमा चाहिँ बारम्बार प्रोग्राम गरिरहेछौँ र आउने महिना भन्नु पर्यो मेमा पनि अमेरिकामा चाहिँ हामी रोड सो गर्दैछौँ। यस्तो खाले नेपालको प्रडक्ट अथवा नेपालमा भएको पोसिबिलिटिजहरूलाई विश्व बजारमा देखाउनको लागि चाहिँ इन्टरनेसनल रोड सोज अथवा इन्टरनेसनल प्रोग्राम्सहरू गर्नु आवश्यक छ र राज्यले नै त्यस्ता प्रोग्रामहरू सोचोस्, त्यस्ता प्रोग्रामहरूमा चाहिने लगानी राज्यले नै प्राइभेट सेक्टरसँगको सहकारीमा गर्यो भने चाहिँ त्यो चिजले हाम्रो बजार विकास गर्न र नेपालको IT इन्डस्ट्रीलाई ग्रो गर्नलाई चाहिँ धेरै नै मद्दत गर्छ। अर्को अलरेडी नै भइसकेको इकोनोमिजहरूमा जुन देशमा हामीले व्यापार गरिरहेछौँ अथवा जुन देशमा हाम्रो प्राइमरी इन्गेजमेन्ट छ त्यहाँनिर भइसकेका अथवा त्यहाँनिर रहिराखेका डिप्लोमेटिक मिसनहरूलाई पनि मोबिलाइज गरेर हाम्रो इन्डस्ट्रीलाई चाहिँ बेटर पोजिसन चाहिँ गर्न सकिन्छ होला। त्यो चिजमा पनि राज्यले केही कार्यक्रम ल्याओस् भन्ने एउटा भयो। अर्को हाम्रो अनुभवलाई हेर्ने हो भने हाम्रो सबैभन्दा राम्रो ब्रान्ड एम्बेसेडरहरू भनेको विदेशमा बसेको नेपालीहरू नै हुनुहुन्छ, हाम्रो डायस्पोरा नै हुनुहुन्छ होइन। डायस्पोरालाई पनि मोबिलाइज गरेर डायस्पोराको नेटवर्कलाई युज गरेर चाहिँ कसरी चाहिँ हाम्रो बजार विकास गर्न सकिन्छ त्यसमा पनि राज्यले चाहिँ हेरोस्। यो तिनटालाई सँगसँगै लगेर चाहिँ नेपालको एउटा ब्रान्ड इस्टाब्लिस गर्नुपर्ने आवश्यकता छ, नेपाललाई एज अ IT destination देखाउनु पर्ने आवश्यकता छ र त्यो प्राइभेट सेक्टरको सहकार्य हुन सक्यो, तर त्यो चाहिँ राज्यकै दायित्व हो र राज्यले नै गर्न सक्छ। यसमा चाहिँ डेडिकेटेड प्रोग्रामै बनाएर बजेटै प्रोभिजन गरेर चाहिँ गर्नुपर्छ, जुन विगतका वर्षहरूमा चाहिँ राज्यको सोचभित्र अथवा हामीले देख्दै गर्दाखेरि चाहिँ प्रत्यक्ष चाहिँ देखिएको थिएन। यो चाहिँ हाम्रो एउटा स्ट्रङ सुझाव चाहिँ रह्यो। त्यस पछाडि यो पनि डेक्लेबलमा प्रतिबद्धता पत्रमा आइसकेको चिज भयो। IT promotion बोर्डको कुरा हामीले विगतदेखि नै भन्दै गरेको, अघिल्लो वर्षको प्रोग्राममा पनि हजुरहरू हुनुहुन्थ्यो भने अलिकति चर्को स्वरमा हामीले मागेको एउटा चिज यो पनि थियो, IT promotion बोर्डको कुरा। यो IT promotion बोर्डलाई चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टर सबैको पार्टिसिपेसन सहितको चाहिँ एउटा बोर्ड बनाएर ओभरअल पोलिसी अलाइन गर्ने, इन्भेस्टमेन्टको वातावरण बनाउनेदेखि लिएर गभर्मेन्टको डिजिटाइजेसन जुन छ अहिले गभर्मेन्टले चाहिँ डिजिटल एरामा जानको लागि जे जस्तो चिजहरूमा गइरहेछ त्यसमा आवश्यक कोअर्डिनेसनका कुराहरू, आवश्यकताका कुराहरू छन्, कतिपय चिजहरू ऐनका कुराहरू कस्ता ऐन आवश्यक हुन्छन्, के कसरी गर्ने भनेर समग्रमा एक ठाउँमा राखेर चाहिँ त्यो सहजीकरण गरेर जाँदा चाहिँ अगाडि जान सक्छ अथवा सहज हुन्छ भन्ने चाहिँ छ। यसले चाहिँ आन्तरिक यहीँनिरको डिजिटल जर्नीलाई पनि हेल्प गर्न सक्ने भयो, इन्डस्ट्रीलाई प्रमोट गर्नको लागि पनि हेल्प गर्ने भयो र कोअर्डिनेसनको कुरामा पनि समग्र चिजहरूमा चाहिँ यसले चाहिँ काम गर्ने भयो। त्यस पछाडि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको हामीले इन्डस्ट्री भनेर त भनिरहेछौँ, तर इन्डस्ट्री ग्रो हुँदै गर्दा त्यो इन्डस्ट्रीमा आवश्यक रिसोर्स बिल्ड गर्नु एउटा चिज, दोस्रो चिज भनेको अहिले विश्व बजारमा नै एआईको जे जस्तो वेब आइराखेको छ अथवा टेक्नोलोजी जुन पेसमा चाहिँ अगाडि बढिराखेको छ त्यो सँगै हाम्रो रिसोर्सलाई क्याच गराउन चाहिँ यो दुईटा महत्त्वपूर्ण चाहिँ कुरा छ। हामीले यसमा भनेको एउटा मेजर चिज भनेको अर्ली एजुकेसनमा नै राज्यले IT, AI र साइबर सेक्युरिटीसँग रिलेटेड कोर्सेसहरू चाहिँ इम्प्लिमेन्ट गरोस् र त्यो कोर्स डेलिभर गर्नको लागि चाहिँ टिचिङ क्यापासिटी अथवा टिचर्स ट्रेनिङमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने चाहिँ आवश्यकता हामीले देखेको छौँ। त्यसमा चाहिँ डेडिकेटेडै प्रोग्राम बनाएर डेडिकेटेडै बजेट राखेर चाहिँ अर्ली एजुकेसनमा नै यो चिजलाई चाहिँ इन्ट्रोड्युस गरियोस्। कोर्समा मात्र राखेर चाहिँ हुनेवाला चाहिँ छैन। हामीले देख्दै गर्दा यसमा चाहिँ एकदमै स्पेसली ट्रेनिङ साइडमा अथवा ट्रेनिङ अफ टिचर साइडमा चाहिँ इन्भेस्टमेन्ट जरुरी छ र त्यो चिजमा चाहिँ गरोस्। त्यस पछाडि सबै लेभलमा चाहिँ इन्क्लुडिङ स्कुल लेभलमा अथवा हायर सेकेन्ड्री लेभलदेखि लिएर इभन कलेज लेभलकै करिकुलममा पनि एउटा त हामीले अलिकति समयसम्म अपडेट नगरेको, त्यो समयमा चाहिँ बजार अलिकति अगाडि नै बढिसकेको अथवा विश्व जुन टेक्नोलोजीको चिजमा यो एआई आउँदै गर्दा चाहिँ अलि ऱ्यापिडली नै बढेको हिसाबले चाहिँ अहिले इनिसियल चाहिँ एउटा major investment for that change. त्यस पछाडि चाहिँ जस्तो डाइनामिक नेचरको इन्डस्ट्री छ हामीले त त्यसलाई त कन्टिन्युसली एडप्ट गरिराख्नु पर्ने रहेछ नि त। आजको आवश्यकता हामीले देखेको चाहिँ IT प्रोफेसनलै भएको हिसाबले फन्डामेन्टल सर्टेन चिज चाहिँ चेन्ज हुँदैन त्यो होइन, त्यो चाहिँ बेसिक प्रिन्सिपल्सका कुराहरू भए, तर त्यस पछाडि सर्टेन पोर्सन चाहिँ that changes very rapidly होइन, पछि पछि चेन्ज भइरहेको हुन्छ र यस्तो व्यवस्था गरियोस् कि त्यो चेन्जलाई चाहिँ हामीले एडप्ट गर्न सकियोस्। त्यस पछाडि अर्को एउटा यो लेबर ल रिफर्मसँग रिलेटेड कुराहरू छ। हाम्रो इन्डस्ट्री नेचरको हिसाबले पनि कस्तो छ भन्दा कुनै समयमा प्रोजेक्ट बेस्ड चिजहरू अथवा हामीले विदेशी बजारमा केही प्रडक्ट सेल गर्दै गर्दा, सर्भिस सेल गर्दै गर्दा छोटो समयमै रिसोर्स अप गर्नुपर्ने अथवा त्यो बिजनेस सके पछाडिबाट चाहिँ फेरि त्यो रिसोर्सलाई चाहिँ कन्सटेन्ट गर्नुपर्ने त्यो आवश्यकताहरू चाहिँ छ।
प्रोजेक्ट बेस्ड इम्प्लोइमेन्टको आवश्यकताहरू छ, फ्लेक्सिबल वर्क एरेन्जमेन्टको आवश्यकताहरू छ, स्पेसली स्केलिङ अप एन्ड डाउनको लागि। त्यो चिज चाहिँ श्रम ऐनले यो नलेज सेक्टरका ती सबै चिजलाई चाहिँ ठ्याक्क समेट्न सकेको छैन। श्रम ऐनमा चाहिँ रिभ्यू गरेर IT इन्डस्ट्रीको जस्तो खाले नेचर छ त्यो नेचरलाई सहज हुने गरी यता श्रमिक अथवा श्रम ऐनले प्रदान गरेको अधिकारलाई सुनिश्चित गर्दै यो इन्डस्ट्रीलाई पनि मिल्ने गरी चाहिँ विशेष खाले केही प्रोभिजन राखियोस् भन्ने चाहिँ भयो। त्यस पछाडि कतिपय केसमा हामीले यहाँनिरबाट प्रड्युस गर्ने अथवा एक्सपोर्ट गर्ने भनेर त भनिरहेछौँ, तर सबै केसमा चाहिँ हामीसँग यहीँ भएको सिप अथवा यहीँको स्किलले नपुग्ने केसमा केही समयको लागि चाहिँ बाहिरबाट एक्सपर्ट ल्याउने अथवा बाहिरबाट एक्सपर्ट ल्याउँदै गर्दा हामीले दिने भ्यालु बढ्ने र टेक्नोलोजी ट्रान्सफर, नलेज ट्रान्सफर पनि हुन सक्ने चाहिँ अवस्था चाहिँ हुन्छ। अहिले पनि त्यो प्रोभिजनहरू त छ, तर त्यो प्रोभिजन चाहिँ एकदमै असहज छ। यो चिजलाई चाहिँ अलिकति सहजीकरण गरियोस् ताकि हामीले आवश्यकता परेको केसमा यो चिजलाई सजिलै युज गर्न सकौँ र अल्टिमेटली इन्डस्ट्रीलाई भ्यालु एड गर्न सकौँ भन्ने भयो। ती लगायत श्रम ऐनमा अरू अरू खाले चिजहरू पनि होलान्, हाम्रो काम गराएको भनौँ न नेचरले गरेर जुन फरक छ ती खाले चिजहरूमा पनि परिवर्तन गरियोस् भन्ने चाहिँ हो। त्यस पछाडि नेपालको यो प्रडक्ट र इनोभेसन इकोसिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्नको लागि एउटा अहिले क्लाउड ऱ्यापिडली क्लाउड आइराखेको र हामी एकदमै विदेशी क्लाउड सिस्टमहरूमा चाहिँ निर्भर रहेको अवस्थामा त्यसले ल्याउन सक्ने विभिन्न खाले जोखिमहरू होइन, साइबर सुरक्षाको, प्राइभेसीका जोखिम लगायत अरू खाले बिजनेस रिस्कहरूलाई पनि म्यानेज गर्नको लागि डोमेस्टिक क्लाउड इन्फ्रास्ट्रक्चरमा पनि इन्भेस्ट गर्ने चाहिँ वातावरण बनोस्। एआई र लोकलाइज सोल्युसन्स, यो कतिपय केसमा चाहिँ नेपाललाई टेलर्ड र नेपाली भाषामा टेलर्ड एआई टेक्नोलोजीहरू युज गर्नको लागि चाहिँ सहज सोल्युसन ल्याउनको लागि चाहिँ त्यसमा इन्भेस्टमेन्ट चाहिँ सहजीकरण होस्। त्यस पछाडि स्यास इन्डस्ट्री एउटा एकदमै पोटेन्सियल बोकेको इन्डस्ट्री हो। यो पहिला पहिलाको इन्डस्ट्री भन्दा यसको तरिका फरक छ, पेमेन्टको कुराहरूदेखि लिएर अरू धेरै चिजमा चाहिँ एन्टायरली फरक छ होइन। यसमा चाहिँ धेरै ग्यापहरू छन्, किन भन्दा पहिला त्यस्तो खाले टेक्नोलोजी नहुँदै गर्दाको सोचमा बनेका चाहिँ प्रोसेसेसहरू छन् अथवा प्रावधानहरू छन्। अब चाहिँ यो स्यास इन्डस्ट्रीलाई अगाडि बढाउने हो भने यो स्यासको आवश्यकता अनुसार चाहिँ धेरै खाले प्रक्रियागत चिजहरूमा भएका ग्यापलाई चाहिँ समाधान गर्नुपर्ने छ, त्यो चिजमा पनि ध्यान जाओस्। त्यस पछाडि गभर्मेन्ट सर्भिसेसहरू डिजिटाइज गर्नको लागि चाहिँ एक्सिलरेट गरियोस्, जुन यो राज्यको प्रतिबद्धता पत्रमा अलरेडी भइसकेको चिज हामीले पनि पुनः यसलाई चाहिँ दोहोऱ्याउन चाहिँ चाह्यौँ यहाँ, किन भन्दा यो चाहिँ इन्डस्ट्रीको ग्रोथको लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ।
कति बजेको छ? टाइम राम्रो छ, बजेट थोरै अनि
अर्को भनेको हाम्रो अहिले हामीसँग भएको साइबर सेक्युरिटीसँग रिलेटेड कानुन भनेको ETA, electronic transaction act अथवा विद्युतीय कारोबार ऐन 2063 जस्तो लाग्छ, धेरै पुरानो भएर अलिकति मिति पनि कहिलेकाहीँ कन्फ्युजन हुन्छ होइन।
म क्लास गर्छु।
तर त्यो दौरानमा अहिले 20 वर्षमा चाहिँ धेरै चेन्जहरू भइसकेको छ। हुन त त्यो बिचमा राज्यले पनि त्यो सोच त राखेको हो, तर आइटीको त्यो ऐनमा सुधार गर्न बनेका ऐनहरू चाहिँ अघिल्लो दुईटा संसदमा चाहिँ छलफलहरू त भयो, तर ठ्याक्क बाहिर निस्किन सकेन। अब चाहिँ ढिलो भइसक्यो। त्यो एक्टलाई चाहिँ रिभाइज गर्ने चिज र जुन डिजिटल ग्रोथ छ in terms of business, in terms of products and services we are developing for the international market तथा इभन आन्तरिकमै पनि जुन लेभलको डिजिटल ग्रोथ छ त्यो सबै चिजलाई समेट्ने गरी IT, cyber security र डेटा प्रोटेक्सन, अहिले त हाम्रो कति धेरै व्यक्तिगत इन्फर्मेसन अथवा प्राइभेट इन्फर्मेसन त डिजिटल फर्मेटमा छ नि त, त्यो चिजमा चाहिँ मेरो अधिकार सुनिश्चितता गर्ने चाहिँ ऐन राज्यले चाहिँ छिटोभन्दा छिटो ल्याइदिनु पर्यो।